नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई सविता भुजेल युट्युब च्यानलमा। साथीहरू, आज मैले अब मटर देखेर हजुरहरूलाई थाहा भइसक्यो होला, मैले यो मटरलाई फ्रिजमा स्टोर गर्नलाई छिलेको छु साथीहरू है। कमसेकम पनि यो चार किलो लिएर आएको थिएँ मैले मटर, अनि यसलाई यहाँ छिलिसकेको छु मटर। यस्तो ताजा ताजा मटर आजभोलि एकदम सिजन छ नि त, मटरको सिजन। अनि यहाँ एकदम राम्रो यस्तो खाने मटर लिएर आएको छु साथीहरू। अनि यो मैले स्टोर गर्नको लागि यहाँ छिलेर राखेको छु। यहाँ छिलिसकेँ है, यहाँ यति यति साह्रो छिलिसकेँ। अनि यो स्टोर गर्नलाई मैले यो बेसिजनमा गर्मीमा है, त्यतिखेर त मटर पाइन्न, अनि त्यतिखेर यस्तो पनिरमा हालेर मटर पनिर बनाउन किन्न त पाइन्छ, तर पनि हामीले यो आफ्नो घरको एकदम ताजा राम्रो हुन्छ साथीहरू। आजभोलि सिजन पनि त्यतिखेर एकदम महँगो पनि हुन्छ मटर, अहिले अलि सस्तो पनि छ होइन। सिजनमा अलि राम्रो मा कम रेटमा पनि पाइन्छ। अनि त्यही भएर मैले यो 4 किलो लिएर आएको थिएँ बजारबाट, हिजो बजार पनि लागेको थियो, अनि त्यही बजारबाट लिएर आएको थिएँ। अनि यो मैले स्टोर गर्नको लागि फ्रिजरमा राख्नको लागि लिएर आएको छु साथीहरू। मैले सबै छिलिसकेँ मटर, अनि मटर सर्लक्क छिलेर यो मसिनो दानाहरू हटाए, खराब दानाहरू जति हटाइदिइसकेको छु मैले। यो राम्रो राम्रो लिएको छु, यस्तो राम्रो मटर है। अनि हामीहरूले गाउँघरमा त हामीहरूको खेतको हुन्छ, कहिलेकाहीँ यस्तो ताजा मटर खानको लागि खेतको, आफ्नो खेतको पनि हामीले यसरी बनाएर राख्न सकिन्छ। यसरी राम्रो छिलेर है, कलिलो कलिलो, धेरै छिप्पिएको भन्दा यस्तो थोरै अलिक कलिलो कलिलो मिठो हुन्छ साथीहरू। अनि यसरी छिल्ने, सर्लक्क छिल्ने है। अनि छिलेर खतम गरिसकेँ साथीहरू। अनि यहाँ मैले पानी बसालेको छु है। यो पानीमा मैले 1 चम्मच नुन राखेर अनि पानीलाई उमालिदिन्छु। अनि यहाँ मैले पानीमा लगभग 2 चम्मच, 2-3 चम्मच जति नुन राखिदिन्छु। अनि यो पानी एकदम भकभक्दै उम्लिएपछि यहाँ मैले मटर हाल्छु। मटर हालेर हल्का पाकेपछि, मटर हल्का पाकेपछि अनि निकाल। साथीहरू, यहाँ पानी पनि उम्लिसक्यो है। मैले यो मटरलाई यहाँ हालिदिन्छु। 2 चम्मच नुन पनि राखेँ। अनि यसरी सर्लक्क राख्ने, सर्लक्क हल्का उमाल्ने। इस, यहाँ मटरलाई मैले यहाँ सबै यहीँ खनाइदिन्छु है। मटर हल्का यसरी घुमाएर 2-3 मिनट यसलाई पकाइदिनुपर्छ, पकाउनुपर्छ साथीहरू। अनि यो हामीले बेसिजनमा खान मिल्छ, थोरै थोरै निकालेर अनि फ्राई राइसमा हाल्न सकिन्छ है। आलु मटरको सब्जी बनाउन थोरै थोरै हामीले बेसिजनमा सब्जीहरूको मटर हुन्न नि त्यतिखेर, अनि त्यतिखेर अनि यो यसरी बनाएर खान सकिन्छ। फ्राई राइस बनाउने अनि मटर पनिर बनाउने, जेमा नि हालेर बनाएर आलु मटरमा यसरी थोरै थोरै निकाल्ने है, अनि बनाएर खान सकिन्छ साथीहरू। यसरी हजुरहरूले पनि राख्नुहोला। एकछिन यहाँ मैले उम्लिन दिन्छु, हल्का पकाउनुपर्छ साथीहरू। यहाँ यो हल्का पाकिसक्यो है। यसलाई मैले अब ग्यासलाई पनि बन्द गरिदिन्छु। धेरै पकाउनु पर्दैन, हल्का पकाए हुन्छ। अनि यसलाई सर्लक्क पानी छानेर अनि एउटा पातलो कपडामा मैले फैलाइदिन्छु। अनि यहाँ पानी मैले छानिसकेँ है मटरलाई। अनि यहाँ म फैलाउन जाँदैछु। सर्लक्क यहाँ पानी तर्किन्छ एकछिन। अनि एकदम साफ हातले उ गर्नुपर्छ, छुनुपर्छ है, गन्दा हातले छुनु हुन्न, राम्रोसँग हात धोएर बल्ल छुनुपर्छ साथीहरू। यसलाई फेरि राम्रोसँग खराब हुनसक्छ, साफ हातले छुनुपर्छ। अनि यहाँ मैले सल लिएको छु, सलमा यसमा फिजार्दैछु। दुपट्टा केही पनि पातलो कपडा च्यादर लिन सक्नुहुन्छ हजुरहरूले। यसरी सर्लक्क फिजारेर यो पानी सर्लक्क एकदम सोसाउनुपर्छ, सुक्खा हुनुपर्छ। अनि हात चाहिँ एकदम साफ हुनुपर्छ साथीहरू। यसरी फैलाइदिएपछि अनि राम्रोसँग पानी पुरै सोसेपछि सुक्खा हुन्छ, तब बल्ल प्लास्टिकमा राख्ने हो साथीहरू। सर्लक्कै पानीलाई सोसाउनुपर्छ। यहाँ मैले फैलाइदिइसकेँ है। यो राम्रोसँग फैलिए पानी पुरा सुकेपछि अनि फेरि उसमा प्लास्टिकमा डिब्बामा पनि भरेर राख्न सकिन्छ। साथीहरू यहाँ मटर चाहिँ ओभाइसक्यो है, पानी पुरै सुकिसक्यो, ओभाइसक्यो, हेर्न सक्नुहुन्छ ओभाइसक्यो है। अनि मैले यस्तो खाले पन्नी लिएको छु, हजुरहरूले डिब्बामा पनि भरेर सक्नुहुन्छ। यो पन्नी लिएको छु अनि यसमा चाहिँ हालेर अनि यसरी बन्द गरेर राख्नुपर्छ। डिब्बामा पनि राख्न सकिन्छ। मैले यस्तो खाले पन्नी लिएको छु। राम्रोसँग यसो के अरे मुख बन्द गरिदिनुपर्छ, बाँध्नुपर्छ। अनि मैले यो पन्नीमा हाल्दैछु। पन्नी यतिको भरियो है। अनि मैले अर्को पन्नीमा हाल्दैछु। मैले यस्तो यो पूजाहरूको सामान मिल्ने दोकानमा पाइन्छ यस्तो पन्नी, बजारमा पाइन्छ यस्तो पन्नीहरू, पन्नीको दोकानमा। अनि राख्दैछु। यहाँ पन्नीमा मैले राखिसकेँ है, दुईवटा पन्नीमा राखेँ। अनि यसरी पन्नी राम्रोसँग यसरी बन्द गर्नुपर्छ। हावा भरियो क्या, पुरा हावा निकालेर पन्नीमा राखिदिएँ मैले है। दुईवटा पन्नीमा दुई पन्नी भयो। यसरी राम्रोसँग बन्द गरेर राखिदिएपछि हामीले यो वर्षौँसम्म पनि खराब हुँदैन साथीहरू, यस्तैको यस्तै रहन्छ है। अनि हामीले थोरै थोरै निकालेर खान सकिन्छ। यसरी भयो है, तयार भयो साथीहरू, दुई पन्नी भयो, तयार भयो। अनि मैले यो फ्रिजमा राखिदिन्छु।
साथीहरू, अब यहाँ यो मैले फ्रिजरमा राखिदिन्छु है। यस्तो साथीहरू, यहाँ फ्रिजरमा राखिदिएपछि अनि यो केही खराब हुँदैन है। यसरी मैले यहाँ यो पहिले पनि राखेको थिएँ है, बिउ राखेको थिएँ, अनि यो पनि यहीँ राखिदिन्छु। यसरी राखेँ, यो पहिले राखेको मैले है, यस्तो छ पहिले राखेको। अनि थोरै थोरै निकाल्दै खाँदै गर्नु पाइन्छ साथीहरू। हजुरहरूले यसरी राख्नु होला, खराब हुँदैन है। अनि यसरी बन्द गरिदिने। अनि साथीहरू, यहाँ बनेर रेडी भइसक्यो, मैले यहाँ राखिसकेँ है। हजुरहरूलाई यस्तो अनि राम्रो लाग्यो, भिडियो राम्रो लागेदेखि हजुरहरूले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। च्यानलको नयाँ नयाँ भिडियो देख्नलाई च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गरिदिनु होला, सपोर्ट गर्नुहोला। Thank you for watching my video साथीहरू।